हो, शानका साथ, गौरवका साथ छाती फुलाएर भन्ने हो। देश बनाउने एमाले हो, कुनै लुते लाङ्ग्रेले बनाउँदैन। कहिलेकाहीँ अप्ठ्यारो आउँछ, यो अप्ठ्यारो केही घर भत्काउनु पाइन्छ। अब घर भत्क्यो त के हो त? ज्यान निकाल्छ, ल निकाल त, ल गोली हान्न म त थाप्नु तयार छु, ल को छ? 600 जना हतियारधारी छन्, हेरौँ न त ल। यस्ता हावा कुरा गर्ने। त्यही भएर तपाईँहरू ढुक्क हुने। केपी बा राष्ट्रिय पिता हो। केपी बाको घर जलाएर राष्ट्रिय सम्पत्ति।
महेश बस्नेत हेर न फेरि, केपी बा भनेको हाम्रो पिता हो अरे, तिमीहरू कसै पनि नडराउ नेपाली काङ्ग्रेसका झोलेहरू अरे। फेरि के सुन्नु पर्यो अब? नेपाली काङ्ग्रेस जिन्दाबाद भन्दै मासु भात खाए जस्तो हो र? त्यस्तो हुँदैन नि, अब हुँदैन कि हामीले नदेखायो र? खोलामा हालेर झापट हाल्दै खोला खोला लखेटे नदेखायो र? खोलाको किनारमा चाहिँ त्यहाँनिर नेताहरू उठोस गरे नदेखायो र हामीले? के हामी जेन्जी भनेको फेरि के भन्छ, जेन्जी भनेको कहिले काहीँ आउने हावाहुरी अरे, म गोली थाप्नु पनि तयार छु अरे। मासु भात खाएर रक्सी खाएर गोली थाप्नु तयार छु भने जस्तो अरे। त्यस्तो दिन आउँदैन नि बाबा। अब गई केपी बा कहाँ पुग्यो कोमामा थाहा छैन। शेरबहादुर देउवाको हात नदेखाएर हामीले गोली थाप्नु पनि तयार छु अरे। अब मान्छेको हालतमा के भएको छ नेताहरूको यसलाई थाहै छैन। यो साथी अझै मासु भातको सम्झनामा छ यो। के भन्नु यस्तो मासु भात तिमीहरूको घरमा दसैँ आउँदैन यार, के सुन्नु पर्यो? तिमीहरूको घरमा दसैँ आउँदैन, मासु भात खाएर नेपाली काङ्ग्रेस जिन्दाबाद भने जस्तो हो र? छैन, दसैँ मनाऊ कि अब दसैँ आइसक्यो।